नेपाली क्रिकेट टोलीले 10 वर्षपछि पाएको अवसरको सदुपयोग गर्न सकेन। लगातार हारपछि टी-ट्वेन्टी विश्वकपबाट बाहिरियो। सानदार बलिङ प्रदर्शनको भने प्रशंसा। गठबन्धनका शीर्ष नेताहरुबीचको असन्तुष्टि छताछुल्ल। प्रधानमन्त्रीमाथि दबाब बढाएर लाभका पदमा बार्गेनिङ गर्ने एमाले र रास्वपाको रणनीति। दाहाललाई जवाफ दिँदै ठिक्क।
रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला।
मनसुन सुरु भइसक्दा समेत विपदको सम्भावित क्षति रोक्ने पूर्वतयारी फितलो। सिन्धुपाल्चोकमा मात्रै 183 बस्तीका 25,000 मानिस प्रभावित हुने आकलन। प्रदेशका बजेटमा राजनीतिक पहुँच र दबाबमा नयाँ कार्यक्रम। संघीयता कार्यान्वयनका लागि सहयोगी बजेट आउन नसकेको विज्ञको भनाई। र इजरायलको युद्ध मन्त्री परिषद विघटन। युद्धको सम्पूर्ण अधिकार अब प्रधानमन्त्री र रक्षा मन्त्रीको हातमा। बन्धको रिहाई सुनिश्चित गर्न भने नेतान्याहुमाथि दबाब। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आइसिसी टी-ट्वेन्टी विश्वकप अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएको छ। यो सँगै नेपालले जितविहीन हुँदै प्रतियोगिता समाप्त गरेको छ। 107 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा 85 रनमा अल आउट भएपछि नेपाल जितविहीन बनेको हो। बङ्गलादेशले भने टी-ट्वेन्टी विश्वकपमा सबैभन्दा कम योगफल रक्षा गर्दै इतिहास रच्यो। अर्नोस भेल मैदान किङ्सटाउन सेन्ट भिन्सेन्टमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। बङ्गलादेशले निर्धारित 20 ओभरमा 3 बल बाँकी रहँदै सबै विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। सोमपाल कामीले इनिङको पहिलो बलमै बङ्गलादेशी ओपनर तानजित हसनलाई बाहिर पठाए। कप्तान नजमुल हुसेन शान्तो 4 रनमा दिपेन्द्र सिंह ऐरीको बलमा बोल्ड भए। 10 रन बनाएका लिटन दासलाई सोमपालले पभेलियन फर्काएका थिए। तौहिद हृदय 9 रनमा कप्तान रोहित पौडेलको शिकार भएपछि पावर प्लेमा बङ्गलादेश 31 रनमा 4 विकेट गुमाएको दयनीय अवस्थामा पुग्यो। अनुभवी खेलाडी महमुदुल्लाह र साकिब अल हसनको प्रदर्शन पनि निराशाजनक रह्यो। महमुदुल्लाहले 9 र साकिबले सर्वाधिक 17 रन बनाए। तन्जिम हसन साकिब सन्दीप लामिछानेको बलमा बोल्ड भए। जाकर अलीलाई बोल्ड गर्दै सन्दीपले 54 इनिङ्समा 100 टी-ट्वेन्टी I wicket पूरा गरे। टी-ट्वेन्टी आईमा सबैभन्दा छिटो 100 विकेट लिने बलरको सूचीमा सन्दीप दोस्रो स्थानमा छन्। अफगानिस्तानका राशिद खानले यो उपलब्धि 53 खेलमा पूरा गरेका थिए। रिसाद हुसेन 13 र मुस्ताफिजुर रहमान 3 रनमा आउट भए। तस्किन अहमद 12 रनमा अभिजित रहे। नेपालका लागि सोमपाल, दिपेन्द्र, रोहित र सन्दीपले 2-2 विकेट बाँडे। जवाफमा खराब ब्याटिङ गरेको नेपालले 19 ओभर 2 बलमा 85 रन जोड्दा सबै विकेट गुमायो। ओपनर कुशल भुर्तेल 4 र अनिल शाह 0 रनमा आउट भए। दुवै नेपाली ब्याटरलाई तन्जिम हसन साकिबले एकै ओभरमा आउट गरे। कप्तान रोहित पनि 1 रन बनाएर तन्जिमकै शिकार भए। आसिफ शेख 17 रन बनाएर मुस्ताफिजुर रहमानको बलमा क्याच आउट भए। सन्दीप जोरा 1 रनमा बाहिरिए। त्यसपछि दिपेन्द्र र कुशल मल्लले 52 रनको साझेदारी गर्दै नेपाललाई जितको आशा दिलाएका थिए। कुशल 27 रनमा आउट भए। अन्तिम 2 ओभरमा 22 रन चाहिएको अवस्थामा मुस्ताफिजुरले 1 विकेटसहित मेडन ओभर फालेपछि नेपाल खेलमा फर्कन सकेन। 19औं ओभरमा मुस्ताफिजुरले दिपेन्द्र विरुद्ध 5 बल डट राख्दै अन्तिम बलमा आउट गरे। दिपेन्द्रले 25 रन बनाएका थिए। अन्तिम ओभरको सुरुवाती 2 बलमा सोमपाल र अविनाश बोहरा आउट भएपछि नेपाल 21 रनले पछि पर्यो। यससँगै सुपर 8मा प्रवेश गरेको बङ्गलादेशले टी-ट्वेन्टी विश्वकप इतिहासकै सबैभन्दा सानो योगफल रक्षा गर्यो। यसअघि यसै विश्वकपमा बङ्गलादेश विरुद्ध नै दक्षिण अफ्रिकाले 114 रन जोगाएको थियो। 10 वर्षपछि विश्वकपमा पुगेको नेपाल जितविहीन हुँदै घर फर्किएको छ।
टी-ट्वेन्टी विश्वकपको समूह चरणका खेलमा जितविहीन भएसँगै नेपाली क्रिकेट टिमको कमजोरीका बारेमा समीक्षा हुन थालेको छ। 10 वर्षपछि आएको अवसरलाई उपयोग गर्न नसक्नुमा मुख्यतया अनुभवकै कमी देखिएको छ। आइसिसी टी-ट्वेन्टी विश्वकपका लागि अमेरिका र वेस्ट इन्डिज भ्रमणमा निस्कनु अघि नेपालले कम्तीमा 2 टेस्ट टोलीलाई पराजित गर्ने र सुपर 8मा पुग्ने लक्ष्य राखेको थियो। तर नेपालले समूह चरण पार गर्न असफल त रह्यो नै, जितविहीन हुँदै घर फर्किँदैछ।
अमेरिका र वेस्ट इन्डिजका कठिन पिचमा प्राय सबै टिमले सङ्घर्ष गर्दा नेपाली टोली पनि त्यसबाट अछुतो रहन सकेन। तर नेपालले दक्षिण अफ्रिका र बङ्गलादेशसँग जित नजिक पुगेर खेल अप्रत्याशित रूपमा गुमाउन पुग्यो। विश्वकपभर सानदार बलिङ प्रदर्शन गरेको नेपालको ब्याटिङ भने बिर्सन लायक रह्यो। यस दौरान दुई पटक मात्र नेपाली खेलाडीबीच अर्धशतकीय साझेदारी भयो। नेपालले हरेक खेलमा आधा इनिङभन्दा बढी डट खायो।
ब्याटिङमा चाहिँ जुन समस्याहरू छ हैन, यो जितेको भए दुईटा म्याच जुन छ त्यसले नेपालको क्रिकेटलाई धेरै माथि पुर्याउँथ्यो हैन। गभर्मेन्टलाई एउटा लगानी गर्न एउटा दबाब हुन्थ्यो, आइसिसीलाई एउटा प्रेसर हुन्थ्यो हैन, नेपालको क्रिकेटलाई हेर्ने नजरिया चेन्ज हुन्थ्यो हैन। अब धेरै कुराहरू हामीले गुमाउनु पुग्यो। हामी विश्वकप अर्को डाइरेक्ट क्वालिफाई हुन्थ्यौँ। समग्रमा त्यो चिजहरू हामीले गुमाउन पुगेको छौँ। यद्यपि यो सब हुँदाहुँदै पनि अब नेपालले चाहिँ एउटा ध्यान चाहिँ आकर्षित गरेको छ।
अनुभवको कमी र दबाब थेग्न नसक्नु नेपालको हारको अर्को कारण हो। दक्षिण अफ्रिका विरुद्ध अन्तिम दुई बलमा 2 रन बनाउन नसक्दा नेपालले नतिजा सुम्पियो। बङ्गलादेश विरुद्धको खेलमा पनि अनुभवको कमी र दबाबमा खेल्न नसक्दा पराजयको सामना गर्यो।
यो विश्वकपमा नेपालको ब्याटिङ पूर्ण रूपमा कोल्याप्स रह्यो भनेर दक्षिण अफ्रिकासँग हामीले एकदमै टफ फाइट दिएको हो, जित्दा जित्दै हामी हारेको हो, त्यसलाई हामी एक्सिलेन्ट मान्नुपर्छ। किनभने दक्षिण अफ्रिकासँग त्यो खालको प्रदर्शन कसैले पनि अपेक्षा गरेको थिएन, किनभने त्यति ठुलो टिम थियो। तर आज मलाई पर्सनली चाहिँ आज नेपालले यो टार्गेट चेज गर्नु पर्थ्यो र कम्तीमा नेपालले विश्वकपमा जित हात पार्दै एउटा गुड नोटमा टुङ्ग्याउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
अमेरिकाको मौसम र भाग्यले पनि नेपाललाई साथ दिएन। नेदरल्यान्डसँगको खेल अघि वर्षा हुनु र नेपालले टस हार्नु तथा श्रीलङ्का विरुद्धको खेल वर्षाकै कारण रद्द हुनु नेपालको हितमा रहेनन्। तर वेस्ट इन्डिजमा भने नेपालले दुवै खेलमा टस जितेको थियो र दक्षिण अफ्रिका र बङ्गलादेशलाई लो स्कोरमा रोक्न सफल भएको थियो।
र मैले अघि नै भनिसकेँ, एसिसी ट्रफीको क्वालिफायर भनौँ न, अब वर्ल्ड कप क्वालिफायरको प्रेसर छुट्टै हुन्छ होइन। भनेपछि यो वर्ल्ड कपको प्रेसर जुन हुन्छ कि हामीले यदि यो म्याच जित्यो भने हामीहरूको जुन एउटा हुन्छ कि सपना जुन हामीले अहिलेसम्म टेस्ट राष्ट्रलाई जित्न सकेको छैन, त्यो जुन मोमेन्ट हुन्छ, त्यो नर्भस मोमेन्ट हुन्छ, त्यसलाई मात्रै हामीले चाहिँ ग्राब नगर्न सक्यौँ।
यसबाहेक सर्ट सेलेक्सन, ब्याटरहरूको आत्मविश्वास, स्ट्राइक रेट, अधिक मात्रामा डट बलको सामना गर्नु, एकल र दोहोरो रन बनाउन नसक्नु पनि नेपालको निराशाजनक हारको कारण बने।
व्यवस्थापनमा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ होइन राम्रै हुन्थ्यो होला कि त्यो फ्लड लाइटको त्यो नाइटको चार्मिङै बेग्लै हो नि त, त्यसले क्रिकेट बढाउँछ पनि। फेरि डे नाइट गेमले, जस्तै विराटनगरमा पनि एउटा डे नाइट भएको थियो अस्ति भर्खर 10-10 भएको थियो होइन।
यस विश्वकपमा नेपालले धेरै कुरा सिके पनि त्यही अनुपातमा गुमाएको पनि छ। आफ्नो अन्तिम दुई खेल जित्न सकेको भए नेपाल सुपर एटमा पुग्थ्यो र थप बलिया टिमसँग प्रतिस्पर्धा गर्ने अवसर पाउँथ्यो। त्यति मात्रै होइन, नेपाल 2026 को टी-20 विश्वकपका लागि समेत सिधै छनौट हुन्थ्यो। नेपाल हाल टेस्ट टोली बन्ने लक्ष्यसहित अघि बढिरहेको छ। कुनै पनि देशले टेस्ट टोलीका लागि आवेदन दिन 8 वर्षको अन्तरालमा कम्तीमा 3वटा आइसिसी प्रतियोगिता खेलेको हुनुपर्छ र त्यहाँ टेस्ट टोलीलाई पराजित गर्नुपर्छ। नेपालले यस विश्वकपमा यो अवसर पनि गुमायो। अब नेपालले आइसिसी प्रतियोगितामा टेस्ट टोलीलाई पराजित गर्न पहिला 2026 को टी-20 विश्वकपमा छनौट हुनु आवश्यक छ। यसका साथै टेस्ट टोली बन्न अन्य थुप्रै मापदण्डहरू छन्। यो विश्वकप नेपालका लागि अहिलेसम्मकै ठूलो सिकाइ भए पनि टिमले राखेको लक्ष्य पूरा हुन सकेन।
टी-20 विश्वकपमा नेपाल 3 खेलमै पराजित भए पनि नेपालको प्रदर्शन उत्साहजनक रूपमा लिइएको छ। नेपालमा रहेका खेलाडी र पूर्व खेलाडीहरूले नेपाली टिमले आफ्नो क्षमता देखाएको र त्यो आफैमा गर्व गर्न लायकको रहेको बताएका छन्। नेपालको प्रदर्शनका सम्बन्धमा हामीले नेपाल पुलिस क्रिकेट टिमका प्रशिक्षक मन्जित श्रेष्ठको प्रतिक्रिया लिएका छौँ। नेपालले खेल पूर्वाधार सुधार गरेमा आउने दिनमा नेपालले जुनसुकै स्तरको प्रतियोगितामा पनि सफलता हासिल गर्न सक्ने उहाँको भनाइ छ।
हामीले आशा बमोजिम नै भयो भन्नु पर्यो है, हार जित आफ्नो ठाउँमा छ, गेममा हुन्छ। आशा बमोजिम नै खेल्यो, जे होस् होइन, राम्रो क्रिकेट खेल्यो, त्यही चाहिँ खुसीको कुरा हो। सम्झिने पल क्षण क्षण पल छ होइन। हामीले पनि अब टिभीमा पनि हेरे अनुसारले होइन, हामी साउथ अफ्रिकालाई जितिसकेको म्याच पनि होइन, त्यो त अब भन्नै परेन कसैलाई पनि होइन, त्यो सबैलाई थाहा नै छ होइन। त्यो पल चाहिँ अलिकति चाहिँ दुःखमय नै छ होइन। त्यो पल जितको भूमिका खेलेको भए चाहिँ अर्कै हुन्थ्यो, खुसियाली पल हुन्थ्यो। अब अलिअलि दुखी पल भयो। नेपाल एउटा साँच्ची भन्ने हो भने त होइन कमजोरै हो नि त, वर्ल्ड कप लेभलमा कमजोरै हो। यतिसम्मको प्रदर्शन नेपालले देखाउनु भनेको त हामीलाई गर्व छ हेर्नु खेलाडीको नाताले। अब दर्शकहरूको नजरले त विन विनै हुन्छ नि त हैन, उहाँको नजरले चाहिँ जितेको भए भन्ने मात्रै हो है सोच। तर हामीहरूलाई चाहिँ के छ भने जितेको भए त खतरै हुन्थ्यो हैन, तर अब जितेन नजिते पनि चाहिँ एउटा खेलाडीको नाताले थाहा छ त्यो मुभमेन्टमा के के हुन्छ भनेर है। एक्ज्याक्ट भन्यो भने के के हुन्छ, के के कसरी त्यो मुभमेन्टमा खेलाडीहरू आफै कतिसम्मको रुँदैछ होला भन्ने चिजहरू हैन। अब कति बुझ्नेले बुझ्छन्, नबुझ्नेले चाहिँ अब गाली गर्छन्। त्यो मलाई जहाँसम्म लाग्छ अरूको भनाइमा लाग्नु हुँदैन हैन, खेलाडी हो हैन, खेलाडीको भावनालाई बुझेर चाहिँ अगाडि बढ्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। नेपालमै हामीले डे नाइट स्तरको एउटा ग्राउन्ड भए त हामीले त्यही अनुसारले आफूलाई डेभलप गर्न सक्थ्यौँ नि त, हो कि होइन? त्यसमा अब मलाई जहाँसम्म लाग्छ चाहिँ अब can main चाहिँ क्यान हो, क्यानले अगाडि प्रस्ताव कसरी गर्ने हैन हाम्रो, किनभने यो सिचुएसन त आउन सक्छ नि त अरू बेला पनि, हामीले आफूले त आफैलाई तयारी गर्नु पर्यो, हो कि होइन? त्यो कारणले गर्दाखेरि अब आफूले सकिँदैन भने के गर्न सकिन्छ त? सरकारसँग भन्ने हो कि स्पोन्सरसँग भन्ने हो कि केही होला नि त। नेपाल यत्रो डेभलप, अहिले क्रिकेट यत्रो माथि बढिरहेको छ, यत्रो सहयोग गर्नेहरू हातहरू पनि थुप्रै छन्। जहाँसम्म लाग्छ अलिकति यो ग्राउन्डको व्यवस्थापनमा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ हैन राम्रै हुन्थ्यो होला कि त्यो फ्लड लाइटको त्यो नाइटको चार्मिङै बेग्लै हो नि त।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नेपाली क्रिकेट टिमको थप सुधारको लागि कसले के गर्नु पर्ला?
अलि राम्रो ब्याटिङ कोचको व्यवस्था गरेर
दक्ष खेलाडी उत्पादित गरे अनुसार उहाँहरूले पाउनुपर्ने पारिश्रमिक पनि परिश्रम पनि सरकारले चाहिँ राम्रो उचित व्यवस्था गर्नु पर्यो।
सातैवटा प्रदेशमा चाहिँ क्रिकेट एकाडेमी खोलेर त्यहाँ चाहिँ स्थानीय चाहिँ खेलाडीहरूलाई समेटेर मूल्याङ्कनको आधारमा राम्रोसँग टिचिङ गरेर गयो भने मात्रै सुधार हुने कन्डिसन देख्छु।
राम्रो खेल खेल्दा खेल्दै पनि अलिकति क्षमता चाहिँ अलिकति कम भएको हो कि जस्तो पनि अनुभव भएको छ। त्यो क्षेत्रहरूलाई पनि अलिकति सुधार्नुपर्ने पाटो छ।
बलिङ त एकदमै राम्रो छ, सुधार भएको छ। अब सन्दीपले एकदमै राम्रो कमब्याक गरेका छन्। यो क्रिकेटमा चाहिँ अलिकति मेहनत नपुगेको हो कि?
नेपाल धेरै भइसक्यो खेल्न लागेको, तर ब्याटिङ चाहिँ पछि धेरै कमजोर छ। त्यसलाई के भने अलिकता चाहिँ राम्रो हाम्रो यो कोचिङ क्लासहरू जुन छ त्यसमा चाहिँ के हुन्छ नि एकदम राम्रो ब्याट्सम्यानहरू चाहिँ उत्पादन गर्न सक्नु पर्छ।
नेपाल गभर्मेन्टले र नेपाल क्यानले क्रिकेटलाई बढी बढी मात्रामा गेमहरू खेलाउनु पर्यो, प्र्याक्टिस गेमहरू।
गभर्मेन्टले सरकारले चाहिँ यस्तो यस्तो प्लेयर्सहरूलाई वेल पेड अब इन्सेन्टिभ्सहरू दिएर चाहिँ सुधार्न सकिन्छ।
प्रशिक्षण पनि अन्तर्राष्ट्रिय स्तरको हुन जरुरी छ, अनुभवको कमी देखिन्छ।
उचित पारिश्रमिक व्यवस्था गर्नु पर्यो।
सरकारी निकाय क्यान अब जति पनि छ सबैले एकदम खतरा भूमिका खेल्नु पर्यो।
खेलाडीलाई एउटा ट्रेनिङ चाहियो नि त, प्रपर ट्रेनिङ चाहियो, रिसोर्सेस चाहियो, त्यही अनुसार उनीहरूलाई पे गर्नु पर्यो।
आउट अफ फर्ममा भएको प्लेयरहरूलाई चाहिँ रेस्ट दिनुपर्छ र नयाँलाई चान्स दिनुपर्छ।
घर परिवारदेखि लिएर उनीहरूको आफ्नो विकासको लागि आफ्नो पारिश्रमिकदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हेरिदियो भने राज्यले चाहिँ
स्कुल लेभलबाट अनि क्रिकेट खेलाडीहरूलाई छनौट गरेर त्यो अनुसारको स्टेडियमहरू बनाएर सरकारले यसो हेरिदिएपछि
फाइनेन्सको वातावरण मिलाउनु पर्यो।
उनीहरूको स्किल अलिकति डेभलप हुनु गर्नु पर्यो।
म्यानेजमेन्ट स्तरबाट नै सुरुवात गर्नुपर्छ के। मेन भनेको खेलाडीलाई प्रोत्साहन गर्ने मान्छेहरू त्यो ठाउँमा पुग्नु पर्यो।
राम्रा राम्रा प्लेयरहरू पनि छन्, जुनै एउटा राजनीतिमा कोही एउटा आफ्नो मान्छे पहुँचमा हुँदैमा त्यो खेलाडीलाई त्यहाँनिर खेलाएर चाहिँ त्यो हुँदैन कि।
फ्युचर वर्ल्ड कपको लागि अब चाहिँ हामी प्रिपेरेसन राम्रो गर्नु पऱ्यो र ग्रासरुट क्रिकेटलाई राम्रो गर्नु पऱ्यो, किनकि अहिले हामी हेर्छौँ भने हामीसँग धेरै रिप्लेस गर्न सक्ने खेलाडी छैन कि, ग्रासरुटबाटै हामी राम्रो गर्नु पऱ्यो।
कि हामी लङ्गर फर्मेट अफ क्रिकेट खेल्यो भने पनि होइन धेरै नै हेल्प हुन्छ। सो मेबी मलाई चाहिँ टेस्ट नेसनसम्म खेल्न भन्दा पनि इन्टरनली डोमेस्टिकली हामीले लङ्गर फर्मेट अफ क्रिकेटहरूको गर्ने।
सिन्धुपाल्चोकमा वर्षेनी बाढी पहिरो जस्ता प्राकृतिक विपद दोहोरिने गर्दछन्। जिल्ला विपद व्यवस्थापन समितिले यस वर्ष पनि 183 बस्तीका 25,088 मानिस प्राकृतिक विपदबाट प्रभावित हुने अनुमान गरेको छ। तर मनसुन सुरु भइसक्दा पनि सम्भावित क्षति रोक्न कृत्रिम अभ्यास र पूर्व सूचना दिने बाहेक अन्य पूर्व तयारी फितलो छ।
विपद संकटग्रस्त जिल्ला सिन्धुपाल्चोकमा मनसुन सुरु भएसँगै बल्ल जिल्ला विपद व्यवस्थापन समिति विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणमा जुटेको छ। यस वर्ष राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिन्धुपाल्चोकका 31 जोखिमयुक्त बस्ती सार्न सिफारिस गरेको छ। तर बस्ती सार्न र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित वासस्थानमा सार्ने तयारी त परको कुरा, उनीहरूसँग छलफल समेत गरिएको छैन।
यसले अघिल्ला वर्ष मनसुनबाट जोगिएकाहरू यस वर्ष पुनः त्रासमा परेका छन्।
धेरैवटा मागहरू राखेका छौँ, कुनै पनि मागलाई सरकारले सम्बोधन गरेको छैन। जनताहरू पीडामाथि पीडा छन्। जब जब पानी पर्छ, सानो एउटा पानी पर्न थालेपछि तपाईँको अब रात कसरी कटाउने भनेर जनताहरूको रुवाबासी चल्छ। यो अवस्थामा हामी अब कसरी बाँच्ने, अब कसलाई गुहार्ने?
मौसम पूर्वानुमान महाशाखाले यस वर्ष त झन धेरै वर्षा हुने अनुमान गरेको छ। बढी पानी पर्ने भएपछि प्राकृतिक प्रकोपको जोखिम पनि बढी नै हुन्छ।
यसपालि पनि मौसमजन्य घटनाहरू, बाढी तथा भारी वर्षाका घटनाहरू चाहिँ यसपालि पनि बढी हुन सक्छ। त्यसको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागले प्रदान गर्ने सूचनाहरू, 3 दिने मौसम पूर्वानुमान अथवा विशेष बुलेटिनहरू जारी गर्छ, ती सूचनाहरू चाहिँ लिनुपर्छ।
जोखिम आकलन गरेर विपदको बेला बस्नका लागि सुरक्षित स्थान, उद्धारका लागि हेलिप्याड, बिजुली र सञ्चार अवरुद्ध भएको खण्डमा वैकल्पिक विधिबारे भने काम शून्य छ। समयमै प्रभावित क्षेत्रका लागि काम गर्न नसके सासाना विपदले पनि ठूलो क्षति हुन सक्ने विज्ञको भनाइ छ।
माथिल्लो क्षेत्रमा धेरै पहिरोको जोखिम देखिन सक्छ भने त्यही पहिरो चाहिँ खसेर त्यसलाई चाहिँ खोलानालामा मिसिएर चाहिँ त्यो तल आयो भने बाढीको रूप लिन सक्छ। भनेपछि पहिरो बाढीमा मिसिएर चाहिँ एक्लै एउटा जोखिमले, एउटा प्रकोपले अर्को प्रकोपलाई हान्दै गरेर त्यसको जोखिमको जुन स्केल हुन्छ त्यो ठुलो हुन्छ।
बाढी पहिरो कतिबेला आउला र उद्धार गरौँला भन्ने खालका मात्र योजना बन्छन्, तर बाढी पहिरोबाट हुने क्षतिको विषयमा भने आवश्यक छलफल नहुँदा क्षति नहुने गरी सरकारले योजना अहिलेसम्म बनाउन सकेको छैन। सिन्धुपाल्चोकका 215 बस्तीको भौगर्भिक अध्ययन पश्चात मनसुनजन्य विपदका कारण यस वर्ष 6150 घर परिवार जोखिममा पर्न सक्ने विश्लेषण जिल्ला विपद व्यवस्थापन समितिले गरेको छ।
हामी गाउँपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म प्रत्येक वर्ष त्यसलाई संरक्षण गरेर ल्याउने कामहरू गरिरहेछ र त्योभन्दा ठुलो तपाईँको त्यो खोला पुरा त्यसलाई नै थायी रूपले नै त्यसलाई समाधान गर्ने सक्ने कुरामा स्थानीय सरकारको सम्भावना हुँदैन। यो कुरा हामीले बारम्बार सङ्घीय सरकार र प्रदेश सरकारलाई भनिरहेको छ।
उद्धार सामग्रीहरू, राहत सामग्रीहरूको लागि हामी अहिले चाहिँ एउटा अहिले सबै पालिकासँग भएको चाहिँ एभाइलेबल रिसोर्सेसहरू के छ र थप ग्याप पहिचान गरेर त्यो चाहिँ ग्याप परिपूर्ति गर्नका लागि अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरण, गृह मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ बागमती प्रदेश हामी समन्वय गर्छौँ।
2071को जुरे पहिरोदेखि सिन्धुपाल्चोकमा सुरु भएको प्राकृतिक विपत्ति निरन्तर छ। लगातारको प्राकृतिक विपत्तिले 3796 जनाको मृत्यु भइसकेको छ भने 1988 परिवार प्रभावित बनेका छन्। विपदको चपेटामा परिरहने सिन्धुपाल्चोकमा दीर्घकालीन विपद न्यूनीकरण र समयमै गर्नुपर्ने विपद पूर्व तयारीबारे सरकारले विगतको घटनाबाट केही पाठ सिकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
लाभका पदमा बार्गेनिङ गर्न एमाले र रासोपाले प्रधानमन्त्रीमाथि दबाव बढाउँदा दाहाललाई भने जवाफ फर्काउँदैमा ठिक्क। अनि आफूलाई लोकतान्त्रिक मूल्य मान्यतामा सबैभन्दा अब्बल दावी गर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसभित्र भने भद्रगोल लगायतका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
वर्तमान सत्ता साझेदार दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दबाब बढाउन थालेका छन्। बजेट निर्माणमा आफूहरूसँग छलफल नगरेको भनेर सुरु भएको एमालेको असन्तुष्टि त्यस यता निरन्तर छ। तर प्रधानमन्त्रीमाथि दबाब बढाएर संवैधानिकदेखि अन्य लाभका पदमा बार्गेनिङ गर्ने रणनीतिमा एमाले देखिन्छ। रासोपा पनि सरकार पुरानै शैलीमा चलेको भन्दै असन्तुष्ट छ। रासोपा पनि प्रधानमन्त्रीलाई दबाबमा पारेर लाभ लिने ध्याउनमा रहेको देखिएको छ।
सत्ता साझेदार दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपले असन्तुष्टि पोखेर प्रधानमन्त्री पुष्पकमल दाहालप्रति दबाब बढाइरहेका छन्। अवस्था यस्तोसम्म छ कि प्रधानमन्त्री दाहालले त्यसको प्रतिरक्षा गर्नुपर्ने स्थितिमा पुग्नु भएको छ, जस्तो सोमबार चितवनमा देखियो।
रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले गत शनिबार पार्टीको एक कार्यक्रममा सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको र राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको बताउनु भएको थियो।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
बजेट निर्माण गर्दा एकलौटी गरेको भनेर सुरु भएको सत्ता साझेदार दलहरूको असन्तुष्टिका स्वरहरू बिस्तारै चर्किँदै गइरहेका छन्, जुन आजसम्म पनि जारी छ। गत शनिबारको एक कार्यक्रममा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा आफ्नो पार्टीका केही सदस्य छँदैछन् भनेर सन्तुष्ट हुन सक्ने अवस्था नरहेको बताउनु भएको थियो।
हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन गएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
यसो किन भइरहेको छ? किन नयाँ गठबन्धन बनेको 100 दिनमै खटपटको स्थिति बन्यो? त्यसतर्फ विचार गरौँ। घटनाक्रमहरूले बताउँछन्, सतहमा बजेटसँग जोडिएको असन्तुष्टि भए पनि एमाले र रासोपाका रणनीति अर्कै छन्। दुवैको एउटै उद्देश्य हो, प्रधानमन्त्रीलाई दबावमा पारेर संवैधानिक निकायदेखि अन्य लाभका पदसम्म आफ्ना मान्छे भर्ती गर्ने रणनीति। गत जेठ 25 गते भारत र अमेरिका सहित 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय गरेसँगै अध्यक्ष ओलीले जतिसक्दो धेरै आफ्ना राजदूत नियुक्ति गर्ने बहाना खोजिरहनु भएको छ। ओली प्रधानमन्त्रीसँग सन्तुष्ट नहुनुमा यो पहिलो कारण हो। त्यसैगरी 6 महिनादेखि रिक्त रहेको धितोपत्र बोर्डको अध्यक्षमा 5 जनाको नाम सिफारिस भएका थिए, जसलाई आइतबार आफ्नो कार्ययोजना प्रस्तुत गर्न र अन्तर्वार्ताका लागि बोलाइएको थियो। संयोग मान्ने कि नियोजित, एमाले निकटका 2 जनाले कार्ययोजना प्रस्तुत गरे पनि 3 जना माओवादी निकट भनिएकाहरू भने अन्तर्वार्तामा अनुपस्थित भए। यसो हुनुमा पनि राजनीतिक दाउपेचलाई मुख्य कारण मानिएको छ। अध्यक्ष ओली आफू निकटकालाई बोर्ड अध्यक्ष बनाउन चाहनुहुन्छ, यता प्रधानमन्त्री दाहाल आफू निकटका व्यक्ति नियुक्त गर्ने अडानमा हुनुहुन्छ। सरकारी लगानीको नेपाल स्टक एक्सचेन्जको एकाधिकार तोड्ने गरी निजी क्षेत्रलाई पनि स्टक एक्सचेन्ज खोल्न दिने अहिले तयारी भइरहेको छ। धितोपत्र बोर्डमा आफ्ना मान्छे नियुक्ति गरे आफू अनुकूलका मानिसलाई स्टक एक्सचेन्जको लाइसेन्स दिन सकिने दाउमा दुवै नेता रहेको बुझ्न गाह्रो छैन। असन्तुष्टिको अर्को कारण यो हो। प्रधानमन्त्री दाहाल संसदीय अङ्कगणितमा आफूलाई बलियो बनाउन मन्त्री परिषद हेरफेर गर्ने तयारीमा हुनुहुन्छ। उहाँ माओवादी र एमालेका एक एकजना मन्त्री फिर्ता बोलाएर नागरिक उन्मुक्ति पार्टी र जनमतलाई भित्र्याउन चाहनुहुन्छ, तर ओली आफ्ना मन्त्री फिर्ता बोलाउने पक्षमा हुनुहुन्न। यहाँ पनि दाहाल र ओली बीच कुरा मिलेको छैन। यो तेस्रो कारण हो। त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी सरकारमा सहभागी भएकोमा अध्यक्ष ओली सुरुदेखि नै असन्तुष्ट हुनुहुन्छ। अहिले पनि ओली माधव नेपाललाई अलग्याउने रणनीतिमा हुनुहुन्छ, तर दाहाल भने माधव नेपालको साथ चाहिरहनु भएको छ। तर एमालेका नेताहरू भने असन्तुष्टिमा बजेट मात्र प्रमुख कारण रहेको दावी गर्छन्।
मन्त्रालयलाई सिलिङ दिएको छ। अर्थ मन्त्रालयले पछाडि कैँची लगायो भन्ने गुनासोहरू आउनु पनि त्यो राम्रो होइन। मन्त्रालयको बिचको पनि उपयुक्त संयोजन समन्वय हुनुपर्छ। काहीँ न काहीँ ग्याप भएको यथार्थ हो।
उता प्रहरी नेतृत्वका कारण असन्तुष्ट बनेका गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रमुख परिवर्तन गर्न चाहनु भएको छ, तर प्रधानमन्त्री त्यसमा सहमत हुनुहुन्न। सोमबार मात्रै पनि प्रधानमन्त्री दाहालले प्रहरी प्रमुख परिवर्तनको कुरा हल्ला मात्रै भएको भनी सिधै अस्वीकार गर्नुभयो।
तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर बोलेको हुँदैन, केही त्यो र्युमर मात्रै।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।
यसबाट पनि रासोपा रुष्ट बनेको छ। एमाले जस्तै रासोपा पनि संवैधानिक नियुक्ति र कूटनीतिक नियोगहरूमा आफू निकटका मानिस नियुक्ति गर्न लबिङ गरिरहेको छ।
हामीले मिलेर सरकार बनाइरहँदाखेरि राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा आउनु पर्यो, विकासका कामहरू पनि समन्वयिक हुनु पर्यो। कुन मन्त्रालय कसले कुन पार्टीले हेरेको छ भन्ने आधारमा हुनु भएन। सरकार त फेरि सबैको हो नि त, पार्टी जे एउटा होला, पार्लियामेन्टमा एउटा पोजिसन होला, सरकार त फेरि सबैको हो। त्यो सरकार जोसुकै जाओस्, जुनसुकै व्यक्ति जाओस्, जुनसुकै पार्टी जाओस्, सरकार सबैको हो भन्ने चाहिँ नि त्यो चाहिँ नि स्थापित हुनु पर्यो।
गठबन्धनमा खटपट नआएको दलहरूले बताए पनि यी कुराहरूबाट बुझिन्छ सत्ता गठबन्धन दलहरूबीच असन्तुष्टि गहिरिँदै गइरहेको छ, तर त्यसको मूल कारण लाभका पदमा बार्गेनिङ नै भएको स्पष्ट छ।
संघीय संसदको प्रमुख दल नेपाली काङ्ग्रेसले लोकतान्त्रिक मूल्य मान्यतामा आफूलाई सबैभन्दा अब्बल दावी गर्छ। तर अहिले पार्टीको कार्यशैली सुस्त मात्रै होइन, विधि सम्मत समेत देखिन्न। महाधिवेशन सम्पन्न भएर आधा कार्यकाल बितिसक्दा पनि कोषाध्यक्ष नियुक्तिदेखि विभागको पूर्णता र भ्रातृ संस्थाको निर्वाचन लगायतका काम अलपत्र छन्। सभापति शेरबहादुर देउबा उदासीन बन्दा 6 महिनाभित्र गरिसक्नुपर्ने काम 2.5 वर्षदेखि अनिश्चित छ भने त्यसको असरले पार्टी गतिहीन र नेता कार्यकर्तामा निराशा बढ्दो छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिर 24मा भएको थियो। महाधिवेशनबाट सभापति शेरबहादुर देउबा दोहोरिए पनि पदाधिकारी र केन्द्रीय समितिमा थुप्रै नयाँ अनुहार आए, तर युवा र नयाँ अनुहारको प्रवेशपछि पनि पार्टी गतिशील बनेन। नेतृत्वको आधा कार्यकाल सकिँदा समेत पार्टीको आर्थिक जिम्मेवारी लिने कोषाध्यक्षको मनोनयन अझै हुन सकेको छैन। सभापति देउबा र महामन्त्री गगन थापाको हस्ताक्षरबाट पार्टीको खर्च निकासा हुँदै आएको छ। हिसाब किताबको काम लेखा समितिबाट चलाइएको छ।
कोषाध्यक्ष पनि नभएको अवस्थामा को जिम्मेवार मान्छे हो कोषको भन्ने कुरा चाहिँ कोषाध्यक्षले गरेको कुराको मोनिटरिङ गर्ने काम हाम्रो हो र त्यो मोनिटरिङ कोसँग कसको कसलाई गर्ने हो भन्ने कुरा त्यो नै डिफाइन छैन, अप्ठ्यारो छ काम गर्न।
विधानको व्यवस्था र आर्थिक सुशासनमा प्रश्न उठ्न नदिन पनि काङ्ग्रेसले 6 महिनाभित्रै कोषाध्यक्ष मनोनयन गर्नुपर्ने हो, तर गुटगत स्वार्थ नमिल्दा 2.5 वर्षदेखि कसलाई मनोनयन गर्ने भन्ने रस्साकसी चलिरहेको छ। विभागलाई पूर्णता, भातृ संस्थालाई सक्रिय र प्रशिक्षण प्रतिष्ठानलाई चलायमान बनाउन पनि नेतृत्व चुकेको छ। 168 सदस्यीय केन्द्रीय समितिमा 2 जना र 45 सदस्यीय कार्य सम्पादन समितिमा 8 जना सदस्य मनोनित गर्न बाँकी छ। नेतृत्व गुटगत स्वार्थभन्दा माथि उठ्न नसक्दा भातृ संस्थाहरू केही तदर्थकै भरमा र अधिकांश नेतृत्वविहीन छन्। पार्टीका कार्यक्रम र नीतिलाई जनस्तरसम्म पुर्याउने प्रशिक्षण प्रतिष्ठान समेत सक्रिय छैन। पार्टीका 70 मध्ये अहिलेसम्म 18 विभाग मात्रै गठन भएका छन्। गठन भएका पनि अधुरा छन्।
पार्टीको विधानले पार्टी सभापतिले जति पनि पार्टीका पदाधिकारी, केन्द्रीय समिति, विभागहरू र अन्य समितिहरूको पूर्णता दिनुपर्ने भनेर 6 महिनाको अवधि तोकिएको छ विधान त। तर 6 महिनाभित्र यी सबै पदहरू पदपूर्ति गर्नुपर्छ भनेर हामीले केन्द्रीय समितिमा पटक पटक कुरा उठायौँ। तर अब सभापतिले के कति कारणले अब यो चाहिँ पुरा गर्न सक्नु भएको छैन। हामी पनि यस विषयमा पटक पटक आवाज उठाउँदा उठाउँदै पनि हुन नसक्दा हामी पनि लज्जित छौँ।
त्यसो त नीति र विधिमा बहुआयामिक दृष्टिबाट छलफल भएको महासमिति बैठकबाट पारित प्रतिवेदनहरू पनि 4 महिनादेखि अल्पत्र छन्। संसदीय क्षेत्र हेर्ने उपनेता चयन र संसदीय कार्य समितिको निर्वाचन पनि हुन बाँकी नै छ। यस्तो देखिन्छ लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस अहिले पनि तदर्थवादमै चलेको छ।
सर्वोच्च अदालतबाट भर्खरै अवकाश प्राप्त न्यायाधीश आनन्द मोहन भट्टराईले लोकतन्त्रलाई गति दिन न्यायपालिकालाई सही ढंगले काम गर्न दिनुपर्ने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा कुरा गर्दै लोकतन्त्रको जगेर्ना स्वतन्त्र न्यायपालिकाले गर्ने भएकाले न्यायपालिकाको स्वतन्त्रता अधिनायकवादीले स्वीकार नगर्ने भट्टराईको भनाइ छ। न्यायाधीश भट्टराईले आलाकाचा प्रस्ताव ल्याएर न्यायपालिकामाथि जथाभावी परीक्षण नगर्न समेत आग्रह गर्नुभयो।
न्यायपालिका एउटा निरन्तरतामा आफ्नो कार्य गरिराख्ने संस्था हो। लोकतन्त्रलाई गति दिनको लागि यो संस्थाले सही ढङ्गले काम गर्नुपर्छ र यसलाई सही ढङ्गले काम गर्ने वातावरण पनि दिइनुपर्छ। कता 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 होइन, यसलाई त एक्लो पो पारियो क्या हो भने जस्तो फिल भइरहेको छ। हामी धेरै न्यायाधीशहरूमा त्यस्तो फिलिङ छ। कोही पनि अटोक्रेटहरूलाई इन्डिपेन्डेन्ट जुडिसियरी चाहिँदैन र इन्डिपेन्डेन्ट जुडिसियरी फङ्सन गर्ने भनेको डेमोक्रेसीमै हो र डेमोक्रेसीको जगर्नाको लागि नै यो चाहिने हो। यो खालको कुराहरूलाई सही हिसाबले बुझ्दै हुन्थ्यो लार्जर पब्लिकले भन्ने मलाई लाग्छ। र अनावश्यक आला काँचा प्रस्ताव ल्याएर गतिलोसँग अध्ययन नगरिकन सबै परीक्षण न्यायपालिकामा गर्ने यस्ता कुरा चाहिँ नगरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
4 दशक न्याय सेवामा अनवरत खटिएर यसै साता अवकाश पाउनुभएका न्यायाधीश भट्टराईले न्यायपालिकाको सुधार गर्न चाहे पनि सरकारको सहयोग नपाएको तिक्तता पोख्नुभयो। उहाँले राज्यको पुनर्संरचनापछि न्यायपालिकामा 3 गुणाले कार्यबोझ बढे पनि सरकारले शोध व्यवस्थापनमा न्यायपालिकालाई बेवास्ता गर्ने गरेको तितो अनुभव भट्टराईको छ। पूर्व न्यायाधीश भट्टराईसँगको अन्तर्वार्ता कान्तिपुर समाचारपछि 9 बजे कार्यक्रम फायर साइडमा हेर्न सकिनेछ। साथै कान्तिपुर टेलिभिजनको मोबाइल एप तथा कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सकिनेछ।
दक्षिण एसियामा हामी नै यस्तो जुडिसियरी हौँ जसले रिफर्मको एजेन्डा सेट गरेको छ। हामी एजेन्डा हराएको जुडिसियरी होइन, हामी त सहयोग नपाएको जुडिसियरी हौँ। उहाँलाई तपाईँ मार्फत म प्रश्न गर्न चाहन्छु कि न्यायपालिकालाई कति रिसोर्स दिनुभएको छ नि? मागेको रिसोर्स दिनुभएको छ? यही वर्ष म सुन्दैछु कि प्लानिङ कमिसनले हामीलाई सिलिङ बढाइदियो, तर बजेट दिने बेलामा 0.31, 0.5 भन्दा माथि त हाम्रो बजेट भएकै छैन, गएकै छैन। जबकि 7,000 जति ह्युमन रिसोर्स छ, करिब करिब 3 लाख मुद्दा छन् अदालतमा। विगत 10 वर्षमा हाम्रो काम ट्रिपल बढेको छ। हामीले फेरि जब हामी एकीकृत न्यायपालिकाको रूपमा रहन्छौँ भन्यौँ नि, त्यतिखेर हाम्रो ध्यान त्यहाँ थियो। अनावश्यक मुलुकको रिसोर्स कन्ज्युम गर्नु हुँदैन इन्स्टिट्युसनहरू क्रिएट गरेर। हामी एउटा कन्टिन्युस अर्गनाइजेसन हौँ। यो हाम्रो देशको परिस्थितिमा हामी ठिक छौँ। 77वटा जिल्ला अदालतमा 77वटा अदालत, त्यसपछि उच्च अदालत, 7वटा प्रदेशमा 7वटा उच्च अदालत, त्यसपछि आवश्यकता अनुसार इजलासहरू, सर्वोच्च अदालत। हामीले ट्रेजरीमा लोड थपेकै छैनौँ सामान्य बाहेक।
जिल्ला अदालत ललितपुरले मिटरबाजी सूर्यमान मालीलाई मानव बेचबिखन तथा ओसार पसार कसुरमा 10 वर्ष कैद र 50,000 जरिवाना हुने गरी सजाय तोकेको छ। ललितपुरकी एक महिलालाई 5 लाख ऋण दिएको आडमा जबरजस्ती करणी र घर जग्गा कब्जा गर्ने मालीलाई दोषी ठहर गर्दै ललितपुर जिल्ला अदालतकी न्यायाधीश रिता कुमारी बखरेलको एकल इजलासले आज सजाय तोकेको हो। पीडित महिलालाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउनु पर्ने आदेश समेत अदालतले गरेको छ। यस्तै महिलालाई यौन शोषण गर्न सघाउने उमेश शाहीको हकमा 1 महिना कैद, 2000 जरिवाना र पीडितलाई 50,000 रुपैयाँ क्षतिपूर्ति भराउनु पर्ने आदेश गरेको छ। पीडित महिलाले मदिराको कुलतमा फँसेका श्रीमानको उपचार गर्न आफन्त पर्ने मालीबाट 2075 सालमा 5 लाख रुपैयाँ ऋण लिएको ऋणको मासिक ब्याज 50,000 थियो।
आन्दोलनरत नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ र सरकारबीच 4 बुँदे सहमति भएको छ। आज सिंहदरबारमा भएको वार्तामा दुवै पक्षबीच सहमति भएको हो। यो सहमतिसँगै पेट्रोलियम ट्याङ्कर चालक सङ्घले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेको संयोजनमा भएको छलफलमा सङ्घले उठाएका माग सम्बोधन गर्न समिति गठन गर्ने लगायतका सहमति भएको छ। समितिलाई 15 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउन कार्यादेश दिइएको छ। निगमका नायब कार्यकारी निर्देशकको संयोजनमा बन्ने समितिले बुझाएको प्रतिवेदनका आधारमा निगमले समस्या समाधान गर्ने सहमति भएको हो।
यसमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने।
15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ।
ट्याङ्करका चालक तथा सहचालकले श्रम ऐनअनुसार तलब, जोखिम भत्ताको व्यवस्थापन लगायतका 7 बुँदे माग राखेर आइतबारदेखि थानकोट डिपोबाट इन्धन उठाउन रोकेका थिए। निजी पम्पहरूले बिक्री बन्द गरेपछि काठमाडौँ उपत्यकामा बिहानैदेखि पेट्रोलियम पदार्थको अभाव देखिएको थियो। यससँगै सरकारी पम्पहरूमा डिजेल पेट्रोल भर्नेको लाइन बढेको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँमा आएर चुरे संरक्षणको माग गरिरहेकाहरूलाई भेट्नै आवश्यक नठानेका प्रधानमन्त्री सिराहाको चुरे विशेष कार्यक्रममा पुग्नुलाई के भन्ने? ए जायज मागको व्यवस्था, बी सुन्नभन्दा बोल्नमा ध्यान र सी वृक्षारोपण राम्रै हो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जायज मागको व्यवस्थामा 37%, बी सुन्नभन्दा बोल्नमा ध्यानमा 44% र सी वृक्षारोपण राम्रै होमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, आपूर्ति नै रोकिने गरी हडताल गर्ने र हडताल नगरी माग नसुन्ने राज्यको प्रवृत्तिलाई के भन्ने? ए नागरिकप्रतिको गैर जिम्मेवारी, बी कानुनको उपहास र सी दीर्घकालीन समाधान खोज। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गत साउनमा भित्रिएको 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एक चिनिया नागरिकलाई 6 किलो सुन सहित पक्राउ गरेको छ। सीआईबीले चिनिया नागरिकलाई 6 किलो सुन र 48 लाख नगद सहित कपनबाट पक्राउ गरेको हो। कपनमा फ्ल्याट लिएर बसेका सेरब ग्याल्मो भन्ने सोनाम गुरुङ दोस्रो चरणको अनुसन्धानका क्रममा पक्राउ गरिएको सीआईबीका एक अधिकृतले जानकारी दिए। उनी यसअघि भएको अनुसन्धानकै फरार सूचीमा थिए। उनको राहदानी भने भेटिएको छैन। त्यस्तै चिनिया समूहसँगै जोडिएका दुई नेपाली भारतमा पनि पक्राउ परेका छन्। नेपाल ल्याउने चरणमा रहेकाले सीआईबीले उनीहरूको नाम खुलाएको छैन। ती व्यक्ति सीआईबीले यसअघि पक्राउ गरेका दावा छेरिङ सहितको समूहसँग सम्बन्धित देखिएका छन्। सीआईबीले यसअघि गरेको अनुसन्धानमा 6 चिनिया सहित 9 विदेशी पक्राउ गरेको थियो। आज पक्राउ परेका चिनियाले भने नेपालमै बसेर आफ्नो धन्दा चलाइरहेको अनुसन्धानबाट खुलेको छ। उनी 3 वर्षदेखि नेपालमा रहँदै आएका थिए।
काठमाडौँ महानगर विरुद्ध कवाड व्यवसायी संघर्ष समितिले आज प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले रिङ रोडभित्रबाट कवाड हटाउने निर्णय गरेपछि व्यवसायी हिजोदेखि प्रदर्शनमा उत्रेका हुन्। कवाड व्यवसायीले आज पनि माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। महानगरले यसअघि कवाड संकलन केन्द्र हटाउन सूचना जारी गरेको थियो, तर व्यवसायीले नमानेपछि महानगरले डोजर समेत चलाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनी राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिनमा द्विपक्षीय भेटवार्ता भएको छ। जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा बर्लिन पुग्नुभएका नेपालका राष्ट्रपति पौडेललाई द्विपक्षीय भेटवार्ता गर्नु अघि जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। स्विजरल्यान्डको जेनेभामा भएको 112 अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति पौडेल शनिबार राति जर्मनी पुग्नु भएको हो। नेपाल बहुजातीय र बहुभाषिक मुलुक हो। यहाँको रहनसहन र जातिगत रीतिरिवाजमा पाइने विविधताले नेपाली संस्कृतिलाई धनी बनाएको छ। त्यसै मध्येको एक हो धनकुटाको 8 पहरिया समुदाय। आज हामीले मुख्य थाँत थलो धनकुटा रहेको सीमान्तकृत 8 पहरिया समुदायको संक्षिप्त परिचय पस्कने जमर्को गरेका छौँ।
इतिहासमा हाम्रा बाउबाजेहरूले चाहिँ एउटा धनकुटाको भूगोललाई आफ्नो मानेर उहाँहरूले चाहिँ यस किपटलाई चाहिँ आठै पहर ड्युटी दिएर त्यसलाई चाहिँ संरक्षण गरेर आठ पहर ड्युटी दिएको कारणले आठ पहर भन्दा भन्दै आठ फरियाको अपभ्रंश भई शब्दको विकास भएर हाम्रा जातिहरूलाई चाहिँ अहिले आठ फरिया भनेर चिन्ने गरिन्छ।
मुख्य थातथलो धनकुटा भएका अल्पसंख्यक आठ पहरिया समुदायको जनसङ्ख्या मुलुकभर 10,000 हाराहारी छ। आठ पहरिया समुदायमा पुर्ख्यौली थातथलो छोडेर जान नहुने मान्यता छ। कामकाज र व्यवहारले बाहिर जानु परे पनि पूजाआजामा मूल घरै फर्कनु पर्ने मान्यता छ।
हाम्रो आफ्नो जातिहरूमा गरिने हरेक धर्म संस्कार संस्कृति जहाँ गए पनि यहीँ धनकुटामै आएर गरिनु पर्ने भएको हुनाले यही क्षेत्रमा मात्रै भएको यो हाम्रो जातिहरूलाई चाहिँ आठपरे हो कि भन्न हाम्रो चाहिँ बुझाइ छ।
वैशाखमा मनाइने उभौली अर्थात् विसु उनीहरूको सबैभन्दा जेठो चाड हो। भदौमा न्वागी र मङ्सिरमा 15 दिनसम्म मनाइने वाडाङमेट पनि यो समुदायका मुख्य पर्व हुन्। मङ्सिरे चाडमा उनीहरू जन्मदेखि मृत्युसम्मका संस्कार गर्छन्।
बरखी बारेकाहरू यही बेला खाली खुट्टा सुनसरीको बराहा क्षेत्रसम्म पैदल यात्रा गर्छन्। त्यहाँबाट फर्केर घर घरमा देवता भित्र्याउने चलन छ। जुठो फुकाएर उनीहरू ढोल झ्याम्टा बजाएर घर घरमा धुमधामले गाउँदै नाच्छन्।
पूर्णेको दिनमा त्यस्तै बाउनी साउनी फुकाइदिने मात्रै हाम्रो, अलि नाचगीत हुन्छ फेरि हाम्रो।
मुन्नु गाउँदै हिँड्छौँ। माङ्से चाड भनेपछि यो ठुलो चाड हाम्रो।
माङबुङ आठ पहरियाका मुख्य पुजारी हुन्। पुजारी खलक एउटा घरबाट छुटिएर जान नहुने मान्यताले अहिले पनि एउटै घरभित्र 52 परिवारका 52वटै चुला छन्। एउटै घरभित्र 52वटा चुला भएको यो धनकुटाकै एकमात्र घर हो। आठ पहरिया समुदायका महिला आफैले घरेलु तानमा बुनेको छिटासिम र मेखलीको मौलिक पहिरनमा भेटिन्छन्। पुरुषहरू दौरा सुरुवालमा सजिन्छन्। जन्म, मृत्यु र अन्य सबै अवसरमा उनीहरू मार्गाथानमा पूजा गर्छन्। मार्गा उनीहरूको मुख्य धार्मिक स्थल हो। मार्गाथानमा छानो लगाउन हुँदैन भन्ने मान्यता छ। मूल घरमा खरको छानो अनिवार्य छ। विवाह र उत्सवमा जोर तथा मृत्यु संस्कारमा बिजोर नाल ठुटे बन्दुक पड्काएर जनाउ दिने चलन छ।
तीन आवाज हान्ने बित्तिकै अनि मान्छे मर्यो भन्ने खालको सङ्केत दिने।
धनुषकाँड यो समुदायमा प्रख्यात मनोरञ्जनात्मक खेल हो। विभिन्न अवसरमा उनीहरू धनुषकाँड अर्थात् तारा आपमा खेलको प्रतियोगिता नै आयोजना गर्छन्।
यो तारामा भन्ने एउटा चाहिँ जो प्रथा राखिआएको हो, यो चाहिँ जो एउटा सांस्कृतिक रूपमै हामी मान्ने गर्दछौँ।
प्रकृति पूजक आठ पहरियाभित्र माङबुङ, किमदाहाङ, छाराहाङ, छितलिङ्गे, चारेङमे लगायत 12 थर छन्। जनसङ्ख्या थोरै भएकाले आठ पहरिया हुन चाहने अन्यलाई पनि जात दिएर भित्र्याउने चलन छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेशका बजेट संघीयता कार्यान्वयनका लागि सहयोगी छन् त? यो सहितका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
कृषि र रोजगारीलाई प्राथमिकता दिने बताएका प्रदेशहरूले बजेटमा भने पूर्वाधार विकासमा जोड दिएका छन्। अधिकांश प्रदेशले हचुवा र राजनीतिक दबावमा कार्यक्रम ल्याएकाले कार्यान्वयनको सम्भावना न्यून रहेको देखिएको छ। संघीयतालाई कार्यान्वयनमा लाने गरी प्रदेशहरूले बजेट ल्याउन नसकेको र प्रदेशका बजेटमा पनि केन्द्रकै झल्को आउने विज्ञको बुझाइ छ।
अन्तसरकारी वित्त व्यवस्थापन ऐन 2074 ले गरेको व्यवस्था अनुसार सातै प्रदेशले असार 1 गते बजेट सार्वजनिक गरेका छन्। प्रदेश सरकारले सार्वजनिक गरेको यो सातौं बजेट हो, तर बजेट अझैसम्म सन्तुलित, परिपक्व र पहिचान सहितको बन्न सकेको छैन। प्रदेश सरकारले ल्याए पनि बजेट केन्द्रकै नक्कल जस्तै देखिएका छन्। प्रदेशहरूले आफ्नो नीति तथा कार्यक्रममा कृषि, पर्यटन र रोजगारीलाई केन्द्रमा राख्ने भने पनि बजेटको ठूलो हिस्सा भौतिक पूर्वाधारमा विनियोजन गरिएको छ। केन्द्रको अस्थिर राजनीतिको असर परेका कारण विकास खर्च न्यून देखिए पनि प्रदेशले भौतिक पूर्वाधारमै बजेट केन्द्रित गरेका छन्।
त्यत्रो बजेटको आकार आउँदाखेरि नि त्यो डेभलपमेन्टको रुल्स छ नि, अलि ब्यालेन्स ग्रोथ अनब्यालेन्स ग्रोथ भन्ने हुन्छ, त्यस्तो किसिमको त्यो कुनै विचार नगरिकन अति नै कार्यकर्ता अब यस्तै त हो नि, सब अब त्यो गठबन्धनको सरकार छ, सबैलाई खुसी पार्ने गरी नि बजेट त वितरणमुखी नै धेरै देखिएको छ है।
समग्रमा 40% पनि पुँजीगत खर्चको हामीले व्यवस्थापन गर्न नसकेको अवस्थामा पूर्वाधार विकास कसरी होला र भन्ने मैले चाहिँ शङ्काको घेरामा राखेको छु र प्रदेश सरकारहरूको क्षमतामाथि पनि प्रश्न उठ्ने सम्भावनाहरू बढ्दै गइरहेको छ। त्यही भएर पनि अहिले राजनीतिक अस्थिरता हुने अनि प्रदेश सरकारहरूमाथिका अविश्वासका वातावरणहरू सिर्जना हुने कारणहरू पनि यी नै हुन्।
प्रदेशको क्षमता नहुँदा आफ्नो क्षेत्राधिकारभित्रका आयोजना समेत अघि बढाउन सकेका छैनन्। राजस्वदेखि भौतिक पूर्वाधारका कार्यमा प्रदेश अहिले पनि केन्द्र र स्थानीय तहको भरमा छ। त्यति मात्र होइन, प्रशासनिक काम कारबाहीको जिम्मा केन्द्र मातहत रहे पनि पछिल्लो समय प्रदेश सरकारले चालु खर्च बढाउँदै गएका छन् भने पुँजीगत बजेटको प्रतिशत घटाउँदै लगेका छन्, तर केन्द्रको भार घटेको छैन।
हाम्रो प्रदेश सरकारहरूको प्रमुख आम्दानी अथवा प्रमुख राजस्वको स्रोत पोहोर परार अथवा गत वर्षहरूमा दिएको बजेट, आफूले उठाएको होइन, केन्द्रबाट दिएको बजेट खर्च गर्न नसकेर व्यक्तिको खाता जसो गरी खातामा जम्मा भएको पैसा हाम्रो प्रदेश सरकारहरूको प्रमुख आम्दानीको स्रोत हो। यहाँभन्दा लाजमर्दो कुरा के हुन सक्छ?
प्रदेशले आर्थिक तथा सामाजिक रूपान्तरण गर्न सक्ने सीमित आयोजना बनाउनु पर्ने भए पनि सानादेखि ठूला आयोजनामा बजेट विनियोजन गरेका छन्, जसले प्रदेशको प्राथमिकता के हो भन्ने समेत निश्चित हुन सकेको छैन।
सङ्घीय बजेट कस्तो आउनुपर्छ? गेम चेन्जर स्ट्राटेजी, ठुलो ठुलो हाइवे बनाउने, ठुलो ठुलो इरिगेसनका, ठुलो ठुलो हाइड्रो पावर अथवा रेलवेका कुराहरू अथवा होइन भन्नुहोस् न, हो। अनि प्रदेशको बजेट कस्तो आउनुपर्छ भने अन्तरपालिका स्तरीय बजेट आउनुपर्छ, पत्ता एउटा पालिका अर्को पालिका जोड्ने होइन, अथवा प्रदेश गौरवका योजना ल्याउने कुराहरू हो नि त, हो। तर यहीसँग मैले भने मूलै खराब भएको छ क्या अहिलेसम्म, त्यस कारण हामीले मुहान सफा गर्न जरुरी छ।
गठन भएको 7 वर्षसम्म पनि राजस्व बढाउन नसकेका प्रदेशले लक्ष्य भने ठूलो लिने गरेका छन्। यसको उदाहरणका रूपमा गण्डकी प्रदेशको रहेको छ। गण्डकी प्रदेशले आगामी आर्थिक वर्षमा 150% भन्दा बढी राजस्व उठाउने लक्ष्य लिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विपक्षी गठबन्धनलाई समेटेर तयार पारिएको 6 सदस्यीय युद्ध मन्त्री परिषद विघटन गर्नुभएको छ। हमाससँग युद्ध सुरु हुनु अघिको 6 दलीय बृहत मन्त्री परिषद भने यथास्थितिमै रहेको छ। गत वर्षको अक्टोबर 7 मा हमासले इजरायलमाथि गरेको आक्रमणपछि हमास विरुद्धको सैन्य अभियानलाई राष्ट्रिय सहमतिका साथ अघि बढाउन नेतन्याहुले युद्ध मन्त्री परिषद गठन गर्नुभएको थियो। विपक्षी गठबन्धन नेसनल युनिटीका नेता बेनी ग्यान्ट्ज र उनका सहयोगी गाडी आइजेनकोटले युद्धपछिको गाजाको व्यवस्थापनबारे ठोस योजना अघि नसारेको भन्दै करिब एक साता अघि मात्रै युद्ध मन्त्री परिषदबाट राजीनामा दिनुभएको थियो। विपक्षी गठबन्धनका दुवै नेता बाहिरिएपछि सत्ता गठबन्धनमा रहेका चरम दक्षिणपन्थी मन्त्रीहरूले आफूहरूलाई पनि समावेश गरी नयाँ युद्ध मन्त्री परिषद बनाउन दबाब दिँदै आएका थिए। चरम दक्षिणपन्थीहरूलाई युद्ध मन्त्री परिषदमा समावेश गरेको अवस्थामा गाजा युद्धमा अपनाएको रणनीतिलाई लिएर अमेरिका र अन्य सहयोगी देशसँग सिर्जित तनाव थप चर्किने सम्भावना रहन्थ्यो। त्यही भएर प्रधानमन्त्री नेतान्याहुले युद्ध मन्त्री परिषद भङ्ग गरेको आकलन गरिएको छ। तर उहाँमाथि बन्धकहरूको रिहाई सुनिश्चित गर्ने गरी हमाससँग सहमति गर्न नागरिक तहबाट दबाव बढ्दै गएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिने राजकीय भ्रमणका लागि भोलि उत्तर कोरिया पुग्दै हुनुहुन्छ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले यसलाई मित्रवत राजकीय भ्रमण भनेको छ। गत वर्ष किम आफ्नो निजी हरियो बुलेट प्रुफ रेलमा सवार भएर सुदूर पूर्वी रुस पुग्नु भएको थियो। पुटिन स्वयंका लागि 24 वर्षपछिको यो पहिलो उत्तर कोरिया भ्रमण हो। सन् 2000मा राष्ट्रपतिका रूपमा पहिलो कार्यकाल सुरु गरेको केही महिनामै पुटिन उत्तर कोरिया पुग्नु भएको थियो। त्यतिबेला किमका बुवा किम जोङ इल सर्वोच्च नेता हुनुहुन्थ्यो। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फ्रान्सका स्टार स्ट्राइकर केलियन एम्बापेले आफ्नै देशमा हुने पेरिस ओलम्पिक 2024 खेल्न नपाउने भएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।